हेलो गाइस, गुड मर्निङ। म चाहिँ उठिसकेँ, बिहान 6 बजी नै उठेको हो। उठेर पनि फ्रेस भइसकेँ अनि म चाहिँ यहाँ गरम पानी पिउँदैछु हो। म चाहिँ बिहान डेली गरम पानी पिउँछु नि त। अनि हजुरहरू सबैजना के गर्नुहुँदैछ, उठ्नु भएको छ कि छैन है? कतिजना उठ्नुभयो होला, कतिजना उठ्नु भएको छैन होला है। म चाहिँ उठिसकेँ हो। अब पानी सानी पिएर मेरो चाहिँ आज हिजो मम्मीहरूको पनि धोएर सुकाएको लुगा, मेरो पनि धोएर सुकाएको उठाएको लुगा चाहिँ यति सपट्याउनु पर्ने हो। हिजो त मैले भ्याइनँ नि त, यताउता जाँदा भ्याइनँ। आज चाहिँ अब मम्मीको रुममा मेरो रुममा दुईपट्टि लुगा पट्याउँछु हो। मम्मीको टिफिन हालिदिन्छु, मम्मी त काममा जानुहुन्छ, हजुरहरूलाई थाहा नै छ हो। अन्त मेरो चाहिँ दिनको सुरुवात भइसक्यो। हजुरहरूको चाहिँ के कसो छ? हाम्रो बाबाले चाहिँ झाडु गर्नुहुँदैछ हो। पुरा हिजो हावा आएर चाहिँ यस्तो भएको थियो नि त हो। हजुरहरूलाई देखा त मैले हिजो होइन, हिजो पनि कति बढाल्नु भएको विवेक र बाबा भएर, आज पनि कति बढाल्नु हुँदैछ र पनि हावा आएर मैला भएको भएकै छ हो। अब यो हावाको सिजनमा त यस्तै हो होइन सबैकोतिर। अन्त गाइस मेरो चाहिँ अब चाहिँ म काम गर्छु, पानी पिउँदै बस्छु एकछिन, 1-2 मिनट हो। हामी चाहिँ बुढाबुढी खाजा खाँदैछु हो। मम्मी काममा जानुभयो, बाबाले खानु हुँदैन अरे हो। अन्त यहाँ सोफामा बसेर पुऱ्याइदिएको चिया छ त खानु। गाइस म चाहिँ जुत्ता धुँदैछु है बुढाबुढीको हो। आज मस्त घाम लागिरहेछ नि त हो। हिजो पनि लागिरहेको थियो घाम त, आज पनि घाम मजाको छ हो। अन्त धोएर सुकाउँ भनेको लुगा। दिदी जुत्ता धुने हो गाइस, मजाले घाम लागेको छ, धोएर सुकाउँछु। कस्तो मैला हुन्छ यार यस्तो सेतो जुत्ता त एकपल्ट लाउँदै। अब जुत्ता धोएर फेरि मेरो हाम्रो रुम सफा गर्नुपर्ने छ आज हो। अब आएको बेलामा त सफा गर्नु पर्यो नि त होइन। फेरि अहिले पनि गरेन भने हो झन् अलिक बादमा आउँदा झन् मैला थपिन्छ के। मैले चाहिँ गाइस जुत्ता धोएर पनि सुकाएँ दुईजनाकै हो। यहाँ घाममा सुकाइरहेको छु हो ए बुढाबुढीको। अन्त अब चाहिँ मेरो रुमको सामानहरू ब्ल्याङ्केटहरू यहाँ राखेको छु बाहिर। अब चाहिँ रुम साफसफाइ गर्ने, पुरा जालीहरू लागेको छ, धुलो लागेको छ हो। अब यत्रो 1-1.5 साल छोडेको हो। यहाँको मेरो ड्रेसिङहरू पनि निकालेर मैले उतापट्टि ठुलो घरमा राखेको छु, यहाँ खाली गरेको हो पुरा चिसो लागेर। अब खिड्कीहरू सबै सफा गर्ने। मेरो बुढा त ओ ल्यान्डिङ हानिरहेको छ बिचरा, थाक्यो मलाई हौ, काम गरेको गरेको हुनुहुन्छ आएकोदेखि हो। अब चाहिँ म सफा गर्ने खिड्की, यस्तो ग्रिलतिर चाहिँ के हो, यस्तो चेपचापतिर हो पुरा मैला पर्दो रहेछ के। अब सब सफा गर्नुपर्ने भयो गाइस। फेरि अब आएको बेलामा पनि गरेन भने त झन् मैला हुन्छ नि त होइन, त्यही भएर सफा गरेको। अब चाहिँ म स्ट्यान्ड पनि छैन कि मेरो, कस्तो बिजोग भइरहेछ। एउटा हातले पक्रेर एउटा हातले गर्नु कति साह्रो पर्छ हो। अब म अहिले गरिसक्छु अन्त देखाउँछु ल हजुरहरूलाई। गाइस मेरो बुढाले चाहिँ हाम्रो रुमको लागि टेबल बनाउनु हुने अरे हो। अन्त यो प्लाइ काट्नु हुँदैछ, आधी देखाइदिनु। टेबल यो प्लाइ काट्नु हुँदैछ हो। टेबल बनाउने नै हो बुढा साँच्ची नै? खै खुट्टा, ए खुट्टा पनि रेडी गर्नुभएछ टेबलको हो। टेबलको लागि कस्तो चाहिँ बनाउने हो तपाईँहरूलाई देखाउँछु नि म फिनिसिङ ल। घर पुसौँ भनेको चाहिँ कुन चाहिँ डब्बामा लानु बुढा? हेर्नुहोस् है, मैले चाहिँ मेरो रुमको सबै मैलाहरू झारेर हो, अन्त पुसपास गरेर सबै यो खिड्कीहरू पनि सबै पुसपास गरेर घर झाडु पोचा सबै लगाएँ। यता पनि सब साफसफाइ गरेँ होइन। अन्त मैले पनि जिउसिउ पखालेँ हो, जिउसिउ पखालेर टाउको चाहिँ नुहाइनँ, कपडाहरू चेन्ज गरेँ अनि खाना बनाउँदैछु अहिले चाहिँ हो। देखाउँछु है हजुरहरूलाई। आज त मजाको घाम लागिरहेछ हो, आज मात्रै होइन हिजो पनि लागेको, आज पनि लागेको, 2 दिन भयो घाम लागेको हो। अन्त मजाको घाम लागिरहेछ। जुत्ताहरू धोएर पर बार बारमा सुकाइरहेको छु।
त्यसपछि मैले चाहिँ यहाँ खाना बनाउँदैछु हो। अन्त मैले यहाँ बनाएको छु भात राइस कुकरमा हो। बसाउँदा बसाउँदा लाइट पनि गयो। यहाँ चाहिँ छ मैले चटनी बनाउँदैछु हो, चटनी बनाउँदैछु। अनि यहाँ चाहिँ बिहान मम्मीले बनाइदिनु भएको सब्जी पनि छ, फुलकोपी आलु मटरको हो। और उसके बाद यहाँ पे है दाल, यो चाहिँ कालो दाल बेलुकाकै छ हो, पुग्छ हामीलाई। अन्त अचार पनि छ टमाटरको हो। ए यहाँ अचार पनि बेलुकाकै छ, भइहाल्यो, यति भयो त पुगिहाल्छ। गाइस हेर्नुहोस् है, मेरो बुढाले बनाउनु भएको टेबल। आज दिनभरिको मेरो बुढाको मेहनत हो। ए टेबल बनाउनु भएको, सेन्टर टेबल भन्दा पनि हुन्छ। आज बिहानदेखि लाग्नु भएको ब्रेकफास्ट खाएर 9, 9:30 देखि हो। दिनभरिको मेरो बुढाको काम चाहिँ यही हो, वर्क फ्रम होम भन्ने। दिनभरिको मेरो बुढाको मेहनत पनि कलर पनि गरेर सुकाइरहनु भएको छ हो। अन्त वरिपरिबाट देखाइदिनु पर्यो। यो चाहिँ हाम्रो रुममा खाली भयो अरे कि, अन्त पानी सानी राख्नुको लागि यसो बनाउनु भएको अरे मेरो बुढोले। ठिकै छ त, काम चलाउ। कस्तो छ गाइस, हजुरहरू कमेन्ट गरेर भनिदिनुहोस् ल। आजको हाम्रो कन्टेन्टै टेबल हो भन्नु है। दामी भएछ बुढा, मलाई त मन पर्यो। अहिलेसम्म पनि हेर्नुहोस् न, टेबल बनाइसकेर पनि हो झाडु गर्नु हुँदैछ, टुक्रा टुक्री के के टिप्नु हुँदैछ हो। यो बाथरुमको चौकट भाँचेछ कि भोलि फेरि यो बनाउने काम अरे मेरो बुढाको हो। यहाँ चाहिँ सुकाइरहनु भएको छ टेबल। कति काम गर्नुहुन्छ, रेस्ट गर्नु आउनु भएको घरमा भन्नुहुन्छ, एकछिन बस्नुहुन्न। कालो न कालो, लुतो न लुतो भइसक्यो मान्छे चाहिँ। अलिअलि त गर्नुपर्छ होइन, त्यो त तर साह्रै बेसी गर्नुहुन्छ नि त मेरो बुढा चाहिँ हो। त्यो चाहिँ मलाई मन पर्दैन। कमेन्ट गरिदिनुहोस् है गाइस, टेबल कस्तो भयो तपाईँहरूले।